तपाईले कतिजनालाई आशीर्वाद दिनुहुन्छ वा तपाईले कतिजनाबाट आशीर्वाद लिनुहुन्छ? मान्छे जहिले पनि काल हेर्ने हो भने वर्तमान कालमा बाँचिरहेको हुन्छ, तर उसले भविष्यको कल्पना गरिरहेको हुन्छ र त्यो भविष्यको कल्पना गर्ने बिन्दु सुरु हुन्छ अतीतका अनुभवहरूबाट। पत्यार लाग्दैन भने एकचोटि आँखा चिम्लेर रिवाइन्ड गर्नुहोस्। तपाईँ कहाँ हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, अवस्था हेर्नुहोस् र भोलि के हुन सक्ला त्यही त कल्पना गर्छौँ हामी, हैन? आजको यो भौतिकवादी युगमा हामी सफलतालाई ब्याङ्क ब्यालेन्स, गाडी र घर बङ्गलासँग मात्रै तुलना गर्छौँ। अझै अहिले पछिल्लो समयमा त सुन पनि हाम्रो सम्पत्ति भनेर तुलना गर्छौँ नि, हैन? तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, यदि तपाईँसँग करोडौँको सम्पत्ति छ तर तपाईँको शरीर रोगले थलिएको छ भने त्यसको केही अर्थ रहला? यदि तपाईँको मन चिन्ता र तनावै तनावले भरिएको छ भने तपाईँले महँगो ओछ्यानमा सुत्न खोज्दा पनि निन्द्रा लाग्दैन तपाईँलाई, हो? र यदि तपाईँको वरिपरि केवल स्वार्थी मानिसहरू मात्र छन् भने तपाईँको ठूलो घर पनि मरुभूमि जस्तै खाली लाग्नेछ, खाली, रित्तो। वास्तविक आशीर्वाद पैसामा होइन, बरु स्वस्थ शरीर, शान्त मन र सही मानिसहरूसँगको सङ्गतमा टिकेको हुन्छ। स्वस्थ शरीरले हामीलाई कर्म गर्ने शक्ति दिन्छ। शान्त मनले हामीलाई सही निर्णय लिने र जीवनको आनन्द लिने क्षमता दिन्छ र सही मानिसहरू जसले हामीलाई निस्वार्थ माया र सहयोग गर्छन्, उनीहरूले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछन्। याद गर्नुहोस्, यी तीन कुरा प्राप्त गर्न केवल भाग्यले मात्रै पुग्दैन। यसका लागि हाम्रो जीवनशैली र छनौट पनि उत्तिकै जिम्मेवार हुन्छन्। त्यसैले धन कमाउने दौडमा आफ्नो स्वास्थ्य र मानसिक शान्तिलाई नबेच्नुहोस्। आफ्ना प्रियजनहरूका लागि समय निकाल्नुहोस्। यदि तपाईँसँग यी तीन कुरा छन् भने सम्झनुहोस्, तपाईँ संसारको सबैभन्दा धनी र सुखी अनि भाग्यमानी व्यक्ति हुनुहुन्छ। अहिलेलाई यति नै। हामी आउँछौँ अर्को सामग्री लिएर। समय र साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।